नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। विकास खर्च परिचालन यस वर्ष पनि निराशाजनक देखिएको छ। राजस्व सङ्कलनमा पनि सरकार दबावमा रहेको छ। चालु आर्थिक वर्षको 6 महिना बित्दा विकास बजेट 11% पनि खर्च भएको छैन। 4 खर्बभन्दा बढीको पुँजीगत बजेट ल्याएको सरकारले हालसम्म 43 अर्ब 60 करोड बराबर खर्च भएको छ। यो विनियोजित बजेटको 10.69% हो। गत आर्थिक वर्षको यही अवधिमा सरकारले 53 अर्ब 58 करोड रुपियाँ खर्च गरेको थियो, जुन विनियोजित बजेटको 15% रहेको थियो। यसले गत वर्षको भन्दा पनि अहिले विकास बजेट खर्च निराशाजनक रहेको देखाउँछ। जेनजी आन्दोलन, रुग्ण ठेक्काका नाममा सम्झौता तोडिँदा त्यसको असर विकास बजेट कार्यान्वयनमा परेको सम्बद्ध पक्षको भनाइ छ। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले बजेट कार्यान्वयनको सन्दर्भमा पुँजीगत खर्चमा केही समस्या देखिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका कारण विकास बजेट चाहे अनुसार खर्च हुन नसकेको बताउनुभयो। करिब 1-1.5 महिना प्रशासनिक संयन्त्र अलमलमा पर्दा त्यसले बजेट कार्यान्वयन प्रभावकारी नभएको उहाँको भनाइ छ। यद्यपि अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको र अबका दिनमा विकास बजेटमा उल्लेख्य सुधार आउने पाण्डेको दावी छ।
अहिले यो पछिल्लो समयमा चाहिँ अर्थ मन्त्रालयले बजेट कार्यान्वयन गर्ने निकायहरूलाई सहजीकरण गरेको छ र अबका दिनहरूमा पुँजीगत खर्चमा पनि उल्लेख्य सुधार आउँछ र अर्को वित्तीय व्यवस्थापनतर्फ पनि हामी करिब 35-40% को प्रगतिमा छौँ, निराशाजनक छैन। ठेक्का लगाउने तोड्ने त्यसको प्रक्रियागत विषयहरू लाइन मिनिस्ट्री र ठेक्का लगाउने कार्यालयहरूको भएको हुनाले उहाँहरूले कुनै अब ठेकदारले लामो समयसम्म काम नगरेर बस्दाखेरि त्यसले विकासमा पार्ने प्रभाव र अहिलेको मौजुदा कानुनी व्यवस्था समेत विचार गरेर चाहिँ त्यो निर्णयहरू भएको होला। त्यसले नकारात्मक भन्दा नि भोलिको विकास निर्माणमा चाहिँ पोजिटिभ म्यासेज दिन्छ भन्ने लाग्छ।
निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले विगतमा हचुवाका भरमा आयोजनाहरू छनौट गरिएर अघि बढाइँदा कतिपय आयोजनाहरूमा काम गर्न निर्माण व्यवसायलाई समस्या भइरहेको बताउनुभयो। प्रत्युत्पादक आवश्यक नभएका योजना सार्वजनिक खरिद ऐनमा भएको व्यवस्थाका आधारमा सुविस्ताका आधारमा कार्यालय र निर्माण कम्पनीको सहमतिमा अन्त्य गरिनुपर्ने उहाँको भनाइ छ। निर्माण कम्पनीको दोष भए त्यसको कार्य सम्पादन जमानत जफत गरेर अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ।
जति पनि योजना चाहिँ प्रत्युत्पादक छ त्यो योजनाहरूलाई खारेज गर्नुपर्छ र त्यस्ता प्रत्युत्पादक योजनाहरू जुन आवश्यक छैन त्यसलाई चाहिँ सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा कार्यालय र निर्माण कम्पनीको सहमतिमा चाहिँ अन्त्य गर्नुपर्छ। जतिवटामा चाहिँ कार्यालयको कमी कमजोरी छ त्यसमा कार्यालयले दिनुपर्ने सम्पूर्ण भुक्तानी दायित्व वहन गरेर ठेकाहरू अन्त्य गर्नुपर्छ। जतिमा चाहिँ निर्माण कम्पनीको दोषी छ त्यसको चाहिँ कार्य सम्पादन जमानत जफत गरेर अन्त्य गर्नु।
विकास खर्च नहुनुमा निर्माण व्यवसायले सरकारलाई र सरकारले निर्माण व्यवसायलाई दोषारोपण गर्दै आइरहेका छन्। निर्माणमा रहेका वास्तविक समस्यालाई समाधान गर्न दुवै पक्षले चासो दिएको देखिँदैन। यस्तै चालु आर्थिक वर्ष 82-83 को 6 महिनामा सरकारले कुल 5 खर्ब 81 अर्ब 41 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। अर्थ मन्त्रालयका अनुसार यो रकम पुससम्मको लक्ष्यको करिब 82% हो। सरकारले चालु आर्थिक वर्षका लागि 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। सो अनुसार पुससम्मको लक्ष्य 7 खर्ब 11 अर्ब 21 करोड रुपियाँ तय गरिएको थियो, तर वास्तविक सङ्कलन लक्ष्यभन्दा करिब 1 खर्ब 29 अर्ब 80 करोड रुपियाँले कम रहेको छ। अर्थ मन्त्रालयका अनुसार पुस महिनामा मात्रै राजस्व सङ्कलन भने तुलनात्मक रूपमा सन्तोषजनक देखिएको छ। पुस महिनाका लागि 1 खर्ब 90 अर्ब 77 करोड रुपियाँ लक्ष्य तोकिएकामा 1 खर्ब 71 अर्ब 63 करोड रुपियाँ सङ्कलन भएको छ। यस अनुसार पुस महिनाको प्राप्ति करिब 90% रहेको छ। त्यसैगरी पुस 30 गते एकै दिनमा 20 अर्ब 26 करोड रुपियाँ राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरणमा उल्लेख छ। विद्युत नियमन आयोगले विद्युत प्रणालीमा प्रतिस्पर्धा, पारदर्शिता र दक्षता अभिवृद्धि गर्ने उद्देश्यले विद्युत प्रसारण तथा वितरण प्रणालीमा खुला पहुँच सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। आयोगले विद्युत नियमन आयोग ऐन 2074 अनुसार तथा नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा जारी गरेको जेनरल नेटवर्क एक्सेस फ्रेमवर्कको नीतिगत खाका आधारमा उक्त निर्देशिका लागू गरेको हो। निर्देशिका मार्फत विद्युत प्रणालीमा भेदभाव रहित खुला पहुँचको व्यवस्था कार्यान्वयनमा ल्याउने लक्ष्य लिएको आयोगले जनाएको छ। यस अन्तर्गत 33 केभी वा सोभन्दा माथिल्लो भोल्टेज स्तरमा जोडिएका 5 मेगावाट वा सोभन्दा बढी क्षमताका विद्युत आयोजना, न्यूनतम 1 मेगावाट क्षमताका क्याप्टिभ आयोजना तथा 33 केभी वा सोभन्दा माथिल्लो भोल्टेजमा जोडिएका 5 मेगावाट वा सोभन्दा बढी क्षमताका औद्योगिक तथा व्यापारिक उपभोक्ताले खुला पहुँच सेवा लिन सक्ने व्यवस्था गरिएको छ। निर्देशिकामा अन्तर्देशीय विद्युत व्यापारका लागि खुल्ला पहुँच प्रयोग गर्दा न्यूनतम 10 मेगावाट क्षमता हुनुपर्ने स्पष्ट व्यवस्था गरिएको छ। खुला पहुँच प्रदान गरिएका निकायले यस निर्देशिकाको अधीनमा रही प्रसारण वा वितरण प्रणाली बिना भेदभाव प्रयोग गर्ने अधिकार पाउनेछन्। निर्देशिकामा खुला पहुँचलाई 3 वर्गमा विभाजन गरिएको छ। आयोगका अनुसार खुला पहुँचको सुरुवात कुनै पनि देशको विद्युत क्षेत्रमा एक कोशेढुङ्गा हो। यसले प्रसारण तथा वितरण संरचना निर्माण र सञ्चालनमा निजी क्षेत्रको प्रवेशलाई प्रोत्साहन गर्नेछ। खुला पहुँच अन्तर्गत संरचना निर्माण तथा सञ्चालन गर्ने संस्थाले प्राप्त गर्ने दस्तुरबारे स्पष्टता हुने भएकाले निजी लगानीका लागि अनुकूल वातावरण तयार हुने आयोगको दावी छ। यस व्यवस्थाले विद्युत उत्पादकलाई स्वयं बजार खोजी गरी प्रत्यक्ष विद्युत बिक्री गर्ने अवसर प्रदान गर्ने जनाइएको छ। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको एक दशक बितेको छ। 2072 साल चैत्र 25 गते सुरु भएको यो कार्यक्रम 2074 सालसम्म त्यसको प्रभावकारिता सरकारले हेरेपछि संसदले स्वास्थ्य बीमा ऐन ल्याएको थियो। त्यसलाई कार्यान्वयन गर्नका लागि स्वास्थ्य बीमा नियमावली 2075 जारी गरेको थियो। स्वास्थ्य बीमा बोर्डका अनुसार अहिले सक्रिय बिमितको संख्या करिब 68 लाख पुगेका छन्। 77 वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम फैलिएको छ। डोल्पाका 3वटा गाउँपालिका बाहेक 750वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याइएको जनाइएको छ। स्वास्थ्य बीमा कार्यक्रम नेपाल सरकारले दिने वार्षिक अनुदान र बिमितले तिर्ने योगदानको रकम प्रिमियम रकमबाट चल्दै आएको छ। उक्त प्रिमियम रकम परिवारमा आधारित छ। परिवारमा आधारित स्वास्थ्य बीमा 3500 का दरले एउटा परिवार बीमित हुने गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न स्रोतको चर्को अभाव छ। चालु आर्थिक वर्षमा 10 अर्ब अनुदान दिएको छ र गएको आर्थिक वर्षमा स्वास्थ्य बीमा बोर्डले बिमितबाट उठाएको प्रिमियम जम्मा 3 अर्ब 73 करोड रहेको छ। कोषको समग्र बजेट स्रोत करिब 14 अर्बको वरिपरि रहेको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेका अनुसार देशभर 510वटा अस्पताल मार्फत स्वास्थ्य बीमा सञ्चालनमा रहेको र अस्पताल र बीमितहरू थपिने क्रम कायमै छ।
राज्यको अनुदान चाहिँ नि व्यापक धेरै नबढोस् भन्नको लागि अर्को उपाय के हो भने यसमा तिर्नुपर्ने, नागरिकले तिर्नुपर्ने पैसा बढाउनु पर्यो कि अहिले 3500 प्रति परिवारले तिर्छ, त्यो बढाउने निर्णय गर्ने हो भने पनि सरकारले नै निर्णय गर्नुपर्छ, स्वास्थ्य बिमा बोर्डले गर्ने होइन, त्यो निर्णय सरकारले नै गर्नु पर्यो कि अब हामीले यतिभन्दा बढी दिन सक्ने अवस्था छैन, राज्यको स्रोत साधनले थेक्दैन, नागरिकलाई चाहिँ नि सक्नेलाई अलि बढी तिराउँ भन्ने हिसाबले प्रोग्रेसिभ प्रिमियम अहिलेको कानुनमा व्यवस्था छ। त्यो हिसाबले प्रिमियम बढाउने हो भने पनि राज्यले निर्णय गर्नु पर्यो, राज्यको छनौटको विषय हो त्यो।
प्रभावकारी देखेको यो कार्यक्रम अब सरकारले स्वास्थ्य बीमा ऐन अनुसार यसलाई अनिवार्य बनाउनु पर्ने देखिएको छ। विज्ञहरूले पनि यसलाई अनिवार्य बनाउँदा प्रभावकारी हुने सुझाव दिएका छन्। तीन तारेसम्मका होटलहरूको अनुमति, नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिन सांसदहरू सहमत भएका छन्। सिंहदरबारमा हालै बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयक 2081 का छलफलका क्रममा उक्त विषयमा सांसदहरूबीच सहमति जुटेको हो। अरू होटल व्यवसायको दर्ता, अनुमति, नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई हुने गरी विधेयक संशोधन गर्न समेत सहमति जुटेको छ। पर्यटन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानेको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो।
नेपाल सरकारले तोक्ने अधिकारलाई चाहिँ यथास्थितिमा राखेर नै, यथास्थिति होइन, त्यसलाई चाहिँ तोक्न सक्ने अवस्था रहेकै कारणले गर्दाखेरि अब यो सम्बन्धमा फेरि यहाँ संशोधन प्रस्ताव पनि आएको रहेछ। त्यो भएको हुनाले म चाहिँ नि यसमा यस संस्थाको सम्बन्धमा चाहिँ नि यही सभाबाट नै निर्णय हुनुपर्ने भन्ने मैले एउटा चाहिँ आफ्नो राय राखेको छु।
विधेयकमाथिको छलफलमा सांसदहरूले नेपालको ठूलो सम्पत्तिका रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। वित्तीय प्रणालीमा अधिक तरलताको समस्या उस्तै छ। एक दर्जन बैंकहरूले अझै घटाएका छन् मुद्दती निक्षेपको ब्याज। अधिक तरलता चुलिएका कारण बैंकहरूले मुद्दती निक्षेपतर्फको ब्याज दर घटाएका हुन्। पुसको तुलनामा माघ महिनामा व्यक्तिगत मुद्दती निक्षेपको औसत ब्याजदर थप 0.14% बिन्दु घटेको छ। पुस महिनामा यस्तो औसत ब्याजदर 4.8% रहेको थियो। माघ महिनाका लागि मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाउने बैंकहरूमा Krishi Bikas bank, Everest bank, Siddhartha bank, Saniwa bank, Laxmi Sunrise bank, Himalayan bank, Machhapuchhre bank, Citizens International bank, Kumari bank, Nepal SBI bank र स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेका छन्। यीमध्ये सबैभन्दा बढी ब्याजदर घटाउनेमा हिमालयन र माछापुच्छ्रे बैंक रहेको छ। माघ महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा कृषि विकास बैंकले 4.4%, एभरेस्ट बैंकले 4.4%, कुमारी बैंकले 4.43%, नेपाल एसबीआई बैंकको 4.4%, लक्ष्मी सनराइज बैंकको 4.5%, सिटिजन्स बैंकको 4.5%, प्रभु बैंकको 4.55%, माछापुच्छ्रे बैंकको 4.5%, स्ट्यान्डर्ड चार्टर्ड बैंकको 4.36% र हिमालयन बैंकको 5% ब्याज रहेको छ। मुलुकको वित्तीय प्रणालीमा शंकास्पद कारोबार झन बढेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई ग्रे लिस्टमा राखेकै बेला वित्तीय प्रणालीमा शंकास्पद कारोबार भने झन बढेको हो। राष्ट्र बैंकको फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU ले गभर्नर विश्व पौडेल समक्ष बुझाएको वार्षिक प्रतिवेदनका अनुसार शंकास्पद कारोबार झन बढेको हो। प्रतिवेदन अनुसार एक वर्षमै 9565वटा यस्ता कारोबारबारे उजुरी परेको छ। उजुरी अघिल्लो वर्षभन्दा 30% बढेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा गएको 5 वर्षमा शंकास्पद वित्तीय कारोबार 1500बाट बढेर 9000 माथि पुगेको प्रतिवेदनले औल्याएको छ। ग्रे लिस्टमा परिरहेका देशका लागि यो शुभ संकेत नभएको बताइन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले विश्व बजारमा नेपाली उत्पादनहरूले गुणस्तरका आधारमा विश्वास जित्दै आएको उल्लेख गर्नुभएको छ। नेपाल जर्मन उद्योग वाणिज्य संघ NGCCI को 30औं तथा 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपाल र जर्मनी बीचको दीर्घकालीन व्यावसायिक साझेदारीलाई थप सुदृढ बनाउँदै पिपुल टु पिपुल कनेक्सनलाई अझ प्रभावकारी रूपमा अघि बढाउन आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले निजी क्षेत्रले स्वतन्त्र, पारदर्शी तथा स्वस्थ व्यवसाय गर्न सक्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। NGCCI का अध्यक्ष सन्तोष चन्द कुँवरले नेपाललाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनु अपरिहार्य रहेकोमा जोड दिनुभयो। नेपाललाई न्यूनतम 7 लाख मेट्रिक टन युरिया मल आवश्यक छ, तर हाल 3 लाख मेट्रिक टन पनि आयात गर्न सकेका छैनौं, उहाँले भन्नुभयो। उहाँले जर्मनीको सहकार्यमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी नेपालमा मल कारखाना स्थापना गर्ने प्रस्ताव लगानी बोर्डमा पेश भइसकेको जानकारी दिँदै यसलाई सबै सरोकारवाला मिलेर तत्काल कार्यान्वयनमा लैजानुपर्ने आवश्यकतामा जोड दिनुभयो।
कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
केही समय अघिसम्म निक्षेप सङ्कलन उपकरण वा रिभर्स रिपो जारी गरेर बजारको तरलता व्यवस्थापन गरिरहेको केन्द्रीय बैंक पछिल्लो पटक ऋण पत्रमा केन्द्रित हुँदै गएको छ। चालु आर्थिक वर्षमा पहिलो पटक 14 पुस 2082 मा केन्द्रीय बैंकले 25 अर्ब रुपियाँ बराबरको एक वर्ष नेपाल राष्ट्र बैंक ऋण पत्र 2083 क जारी गरेको राष्ट्र बैंकले मंगलबार फेरि आठौं पटक ऋण पत्र जारी गरेको। सोमबार मात्रै 25 अर्बको बन्ड जारी गरेको राष्ट्र बैंकले मंगलबार फेरि 20 अर्ब रुपियाँ बराबरको एक वर्ष अवधिका लागि नेपाल राष्ट्र बैंक ऋण पत्र 2083 ज जारी गरेको हो। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेशकाजी श्रेष्ठले मुलुकमा आइपर्ने विपत्तिहरूदेखि आन्दोलनबाट व्यापारीहरू ठूलो मारमा परेको बताउनु भएको छ। Nepal Italy Chamber of Commerce and Industries निकीको 12औं वार्षिक साधारण सभाका अवसरमा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले ठूलो मारमा परेका व्यवसायीहरूलाई बैंकले समान तवरले नहेरेको पनि गुनासो गर्नुभयो। ठूलो बिजनेस गरेकाहरूलाई मात्रै पुनर्तालिकाकरण पुनर्कर्जा पाइरहेको भन्दै उहाँले साना व्यवसायीको समस्या सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएको गुनासो गर्नुभयो।
यो जुन हामी जहाँ पनि हामी उद्योगी व्यापारी मात्रै पिसिने र जहाँ पनि हामी मात्रै बन्द गरे पनि हामी नै, राजनीतिक हडताल पनि हामीले, अस्ति जेनजीको पनि आखिर ठुलो भन्यो सानोदेखि सबै हामी नै, जस्तो विपद केही हाम्रो भए पनि हामी नै, त्यसको लागि चाहिँ नि हामी सबै एकजुट भएर अब यस्तो हुँदाखेरि हामी व्यापारीहरूलाई कसरी जाने त?
उहाँले उद्योगी व्यवसायहरूमाथि भइरहेको आक्रमण रोकिनुपर्ने र असुरक्षाको वातावरण अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। उद्योगी व्यवसायमाथि भइरहेको आक्रमणका विरुद्ध व्यवसायीहरू एकजुट हुनुपर्ने बेला आएको पनि श्रेष्ठको भनाइ छ। Nepal Italy Chamber of Commerce and Industries निकीका अध्यक्ष सञ्जय अग्रवालले नेपालमा उत्पादित सामग्रीहरूलाई इटलीका साथै युरोपमै विस्तार गर्ने काम भइरहेको बताउनुभयो।
इटालियनहरूको चाहिँ मेन उद्देश्य के हुन्छ भने कसरी आफ्नो ब्रान्डलाई इटालीबाट नेपाल पठाउने। तर एज अ निक्की फ्यामिली हाम्रो कोसिस चाहिँ कस्तो हुन्छ भने नेपालका लोकल प्रडक्टहरूलाई कसरी युरोप र इटलीमा चाहिँ कसरी बजारीकरण गर्ने, कसरी मार्केटिङ गर्ने, किन हामीसँग यहाँ धेरै लोकल प्रडक्टहरू छन् जसले युरोपमा या इटलीमा मार्केट पाइराखेका छैनन्।
इटलीका लागि भिसा पाउन गाह्रो हुँदा नेपाली वस्तुहरू बजारीकरण गर्न समस्या परिरहेको पनि अग्रवालले उल्लेख गर्नुभयो।
बागमती प्रदेशकी उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री बिन्दु श्रेष्ठले साना तथा मझौला उद्योगहरूलाई प्रवर्धन गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको 22औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै श्रेष्ठले त्यस्ता उद्योगलाई प्रवर्धन गर्ने जिम्मेदारी बागमती सरकारको समेत रहेकाले त्यसका लागि आफूहरू लागि परेको दावी गर्नुभयो। श्रेष्ठका अनुसार उद्योग व्यवसायको व्यवसायीलाई प्रवर्धन गर्नका लागि बागमती सरकार अन्तर्गतका 13वटै जिल्लाबाट उत्कृष्ट उद्यमीहरू छनौट गरेर सम्मान गर्ने गरिएको छ। मन्त्री श्रेष्ठले बागमती सरकारले हस्तकलालाई प्रवर्धन गर्न प्रत्येक वर्षको मङ्सिर 28 गते हस्तकला दिवस मनाउने गरी निर्णय गर्न लागेको जानकारी समेत दिनुभयो। अहिले उद्योग धन्दा नवीकरण दर्ता गराउन झन्झटिलो रहेको गुनासाहरू आइरहेको बताउँदै त्यसलाई समाधानका लागि उद्योग मन्त्रालयमा एउटा सफ्टवेयर विकास गरेर प्रविधि मैत्री बनाउन थालिएको उहाँले जानकारी दिनुभयो। बागमती सरकार अन्तर्गतका 13वटै जिल्लाबाट घर बसेरै उद्योग व्यवसाय दर्ता नवीकरण गर्न सकिने व्यवस्था मिलाउन लागेको मन्त्री श्रेष्ठले दावी गर्नुभयो। उद्यमीहरूले कार्यालय धाएर नवीकरण र दर्ता गर्नुपर्ने अवस्थाको 1.5 महिनामै अन्त्य गरिने उहाँको भनाइ छ।
दिन बिताएर अर्को दिन पनि जानुपर्ने अवस्था छ भन्ने कुरा, झन्झटिलो छ भन्ने कुरा अहिले धेरै ठाउँबाट गुनासो आइरहेको छ। त्यो गुनासोलाई सम्बोधन गर्नको लागि हाम्रो उद्योग मन्त्रालयबाट अब हामी उद्योग मन्त्रालयको एउटा सफ्टवेयर विकास गरेर प्रविधि मैत्री हाम्रो उद्योग मन्त्रालयको 13 जिल्ला कार्यालयमा हामीले घरै बसेर दर्ता र नवीकरण गर्न सक्ने वातावरणको लागि हामी उद्योग मन्त्रालयको तर्फबाट सफ्टवेयरको विकास गरिसकेका छौँ। अहिले मोटामोटी 80% काम सम्पन्न भइसकेको छ।
कोशी प्रदेश सरकारका आर्थिक सल्लाहकार डाक्टर मोहन कुमार सुवेदीले साना तथा मझौला व्यवसायको प्रवर्धनका लागि कोशी सरकारले अर्थसहितको व्यवस्था गरेको दावी गर्नुभयो। मुलुकका 444वटा स्थानीय तहको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको पाइएको छ। यस्तै गरिबीको रेखा मुनिको जनसङ्ख्या सबैभन्दा बढी काठमाडौँमा रहेको पनि पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन 2080 सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनमा स्थानीय तह अनुसारको गरिबीको दर, गरिबीको विषमता र गरिबीको गहनता, गरिब संख्याको अनुमान गरिएको हो। सार्वजनिक गरिएको गरिबीको लघु क्षेत्र अनुमान प्रतिवेदन अनुसार स्थानीय तहको गरिबीको दरको विश्लेषण गर्दा 309वटा स्थानीय तहको गरिबीको दर औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर 77.89% जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिकामा रहेको छ भने सबैभन्दा कम अर्थात् 1.18% गरिबीको दर मुस्ताङको घरपङचोङ गाउँपालिकामा रहेको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या सबैभन्दा धेरै 59,218 काठमाडौँ महानगरपालिकामा रहेको छ। ओखलढुङ्गाको जन्तरखानी क्षेत्रमा उत्पादित बुङ आलुले आधिकारिक रूपमा अर्ग्यानिक प्रमाणीकरण प्राप्त गरेको छ। अर्ग्यानिक सर्टिफिकेसन नेपालले प्राङ्गारिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड निर्देशिका बमोजिमको प्रक्रिया पूरा भएपछि बुङ आलुलाई प्राङ्गारिक उत्पादनको प्रमाणपत्र प्रदान गरेको हो। अर्ग्यानिक प्रमाणीकरणका लागि जिल्लाको सिद्धिचरण नगरपालिका र साहस नेपालले लगत साझेदारीमा प्रक्रिया अगाडि बढाएका थिए। खेती कृषक समूहमा आबद्ध 7वटा समूहका 221 जना कृषकहरूले 59 हेक्टर क्षेत्रफलमा उत्पादन गरेको 61 टन बुङ आलु निरीक्षण गरिएपछि यो मान्यता दिइएको हो। यो प्रमाणीकरणले ओखलढुङ्गाको रैथाने बुङ आलुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा गुणस्तरीय ब्रान्डका रूपमा स्थापित गर्न र किसानलाई उचित मूल्य सुनिश्चित गर्न सहयोग पुग्ने बताइएको छ।
अवश्य अर्थ र व्यापारको आजको लागि समय सकिएको छ। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्कार।